एक दिन कस्तो होला भनेदेखि भगवान नारायणका राजसभामा यो भगवान कृष्ण उनै 16,000 गोपिनीको सँगमा बसेका हुनाले यत्र 16,800 पटरानीका सँगमा भगवान कृष्णले कसरी चित्त बुझाउनुहुन्छ भनेर एक दिन नारद मुनि जानुभएछ, कहाँ कस्तो रहेछ भनेर सारा भगवानका समीपमा गएर उनै रुक्मिणीका कोठामा गएर हेर्दा भगवान जब बिहान उठेर नुहाउनलाई कमण्डलु लिएर नारायण हजुर तयार परेको, हेर हेर तयार परेको। अनि अर्को कोठामा जानुभयो, धोती काँधमा हालेर लरे धाराका मैदानमा जान लाग्नु भएको अर्को कोठामा जानुभयो, सारा कपडा खोलेर नुहाउन तयार पर्नु भएको अर्को कोठामा जानुभयो, नुहाइरहेको अर्को कोठामा जानुभयो, नारायण यहाँनिर जप गरिरहेको, हेर हेर जप गरिरहेको। यही किसिमले 16,808 पटरानीका सँग प्रत्येक कोठा कोठामा चार्दै जानुभयो। हरेक ठाउँमा काहीँ भगवान भुजा लिइरहेको, काहीँ सुकला गरिरहेको, काहीँ मुरली बजाइरहेको, काहीँ गोपिनीलाई नचाइरहेको, कोही गीत जप गरिरहेको।